Hello hello guys, good afternoon. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। हामी पनि सबैजना सन्चै छौँ। फेरि पनि आज के अरे अर्को नयाँ भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ नयाँ ब्याकग्राउन्ड देख्नु सक्नुहुनेछ हजुरहरूले। यी जङ्गलमा यो तारा कहाँ गएछ जङ्गल जङ्गल भन्नु होला। आज चाहिँ यसो छुट्टीको दिन हाइकिङ आइदिएको। जङ्गल पनि यस्तो छ कि आमामामा बाघ भालु लाग्ला जस्तो, तर त्यस्तो हुँदैन साथीहरू। यतातिर सबै पुरै व्यवस्थित हुन्छ। अनि अघि यसो उकालो चढियो, अब अहिले चाहिँ यसो ओह्रालो झरिँदै गरेको। आज मैले अचम्मको एउटा रातो कलरको रुख देखेँ कि, त्यही भएर मलाई चाहिँ अचम्म लाग्यो। हजुरहरूलाई चाहिँ थाहा होला, देख्नुभयो होला, त्यही हो हजुरहरूलाई देखाउनु पऱ्यो यसो। अनि यताउतिको यसो रमाइलो हरियाली सिनहरू देखाइदिनु पऱ्यो हजुरहरूलाई भनेर नि। ल हेर्नुहोस् है त, हेर्नु न यो रुख यसको पुरै रातो छ। ऊ बोक्रा गएपछि यस्तो रातो रातो हुँदो रहेछ यी। हुन् त रातो रातो यी। ए ल अन्त अघि चाहिँ उकालो चढियो, चुइँ चुइँ गर्दै पसिना खल खल पार्दै। यतातिरको नि यसो भ्यू हेर्दै गर्नुहोस् होला। यो हाम्रो नेपालकोतिर, नेपालमै हिँडे जस्तो फिल भइरह मलाई चाहिँ, नेपालमा हाइकिङ गए जस्तो फिल भइरह। यस्तो खतरा छ। ए ल हेर्नुहोस्, ए सिनहरू त A1 छ, A1। ल हेर्नुहोस्, हुन त खतरा नि यस्तो, अन्त कहाँ देख्नु पाइन्छ नेपाल बाहेक। अनि त नेपाल बाहेक भन्ने नेपालमा जस्तै भन्न खोजेको भन्नु चाहिँ साथीहरू मिलाएर बुझ्नु चाहिँ। म अलि यहाँ स्यासे भएको भएर मुख पनि अलिकति यस्तो छ र यस्तो उकालोमा नि पुरै काठको फलेको ओछ्याइदिएर यी पट्टा ओछ्याइदिएको छ, पुरै व्यवस्थित छ सन्चै। अनि साइडमा पक्रिने पनि छ। अनि अब हामी चाहिँ पार्किङ अघि गाडी पार्क गरेर राख्ने ठाउँमा आइपुग्न आँट्यौँ। ए जङ्गल हेर्नु, जङ्गल उइ उइ गर्दै कता हो साथीहरू, भारी पुगे पुगेन भनेर। ल हेर्नु, यी के रहेछ यो यस्तो, यो यतातिर पनि जाने रहेछ तलतिर, के हो यो? ए यतातिर के हो, घर पनि रहेछ के रहेछ? ऊ पुरै ए हे के हो यो यस्तो इलाका पुरै यो के फ्रेन्ड क्रिक रे। क्याम्प इस्टवुड। म यहाँको म्याप जस्तो लाग्यो, पुरै यस्तो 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 पुरै छ है, पुरै यस्तो बनाएको रहेछ साथीहरू। ल हेर्नुहोस्, कालो ढुङ्गामा, यो ढुङ्गै त हो नि होइन, ढुङ्गा हो यो फलाम हो, फलाम रहेछ के को ढुङ्गा भनेको त साथीहरू फलाम रहेछ। मै पनि झुक्केँ, सेमै ढुङ्गाको कलरमा छ अन्त। ल हेर्नुहोस् यी, ओहो ल हेर्नुहोस्, यति शीतल यति शीतल, आमामामा। ल हेर्नु, यस्तो खतरा शीतल छ कि यहाँ घरको एसीलाई जित्दिने त्यो आर्टिफिसियल के गर्नु त्यस्तो चिसो होइन साथीहरू। यो शीतल भनेको यो नेचुरल शीतल हो। यस्तो खतरा छ कि आमामा, यस्तो शीतल खानु कहाँ कहाँ पाइन्छ जो तैँले। ल हेर्नुहोस्, यस्तो दामी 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 दामी। ल यतातिर नि यस्तो रहेछ। ए हामी घुम्न आएको पार्क यही हो साथीहरू। यतातिर चाहिँ यस्तो रहेछ। ओहो कस्तो राम्रो हेर, आमे आमे। ए यो घरतिर जाने बाटो पो रहेछ त, दामी रहेछ।
ए भिजिटर सेन्टर इन्फर्मेसन समथिङ यति यति नम्बरहरू त्यहाँ लेखेको रहेछ। कस्तो राम्रो क्या। अब काठ खोज्नु कहीँ जानुपर्ने होइन, काठै जङ्गलमा तिन थुप्रो छँदैछ। ए जस्ता जस्तो बनाएर लायो नि केही पुरै काठको, आमै घरै काठको, बाटै काठको, बस्ने के अरे हरू पनि ठाउँहरू नि काठको, त्यतातिर काठ काटेर युज गरे होला। यता त रहेछ नि काटेर। ल ल हेर्नु साथीहरू, यो चाहिँ पार्किङ लट, यो चाहिँ पार्किङ लट हो। गाडीहरू ल्याएर पार्क गरेर राख्ने। यता चाहिँ अब पुरै सम्म सम्म चाहिँ हिँड्नु नि, अघि जस्तो होइन। यी काठको पुरै यस्तो रेलिङ क्या, यो यी काठको रेलिङहरू लाएर पुरै जङ्गल हेर्नु साथीहरू, आमै आमै आमै। यति ठुलो ठुलो रुखहरू छ कि यहाँ, आमा, पुरै छोडिदियो। ए त्यस्तो अब जङ्गल भन्दा नि गेज्याङ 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 टाइपको, मतलब अलि झार जङ्गल त्यस्तो छैन क्या साथीहरू, क्लियर क्या, पर परको नि देख्न सकिने क्या, भित्रबाटै भित्रभित्र ऊ परतिरसम्म नि देख्न सकिने। पुरै अब सफा गरेर राखे जस्तो, उनीहरू अब छाँटकाँट गरेर राखे होला नि। ए तल तल त्यति छैन, ठुल्ठुलो रुखहरू। ए पुरै यस्तो छ। ए अघि हामी पुगेको ऊ माथि साथीहरू, यहाँ सानोबाट देखेँ मैले। आउनु है, म तपाईँहरूलाई देखाउँछु। ए त्यो डाँडामा चाहिँ यस्तो छ, सानो टहरो जस्तो घर यस्तो छ कि यहाँ पुग्नुलाई तोरीको फुल देख्छ, तोरीको फुल एकचोटि चाहिँ माथि छ, माथि यहीँ यतैबाट जाने हो। अनि बाटो त्यस्तै ग्राभल, त्यो ढुङ्गै ढुङ्गा, ए ढुङ्गाको बाटो छ पुरै। तर अलि आधा आधा बाटो जति चाहिँ अलि त्यति छैन होला, त्यो काठको पनि छ, काठको बाटोहरू, अनि त्यो फलामको रेलिङहरू पनि छ पक्रिने। अनि त्यहाँदेखि उता चाहिँ पुरै उकालो, अनि यति ठुल्ठुलो ढुङ्गा, डाङ्ग्रा घुन्डुङ, यी बस्ने ठाउँहरू, यो फोहोर फाल्ने ठाउँहरू, यी रेस्टरुम टोइलेट क्या साथीहरू, यी यहाँ टोइलेट पनि छ। यी यस्तै छ। अब चाहिँ हामी यसो बसेर केही केही खानु पर्ला, भोक लागिरह, हिँडेर एनर्जी सेनर्जी खतम भयो। अन्त यी यस्तो छ साथीहरू, यो कुन जुगको रुखहरू, यो हाम्रो बाजे बराजुदेखिको रुख होला हौ, त्यस्तो लाग्छ मलाई त्यो स्थिति हेर्दा चाहिँ। अनि बसेर खाने यसो रेस्ट गर्ने ठाउँहरू पनि बनाइदिया हुन्छ। ए दामी छ दामी। ल ल आजको लागि चाहिँ यति नै राखौँ होला साथीहरू। अब यसो बसेर एकछिन रेस्ट गर्नु पर्यो, अनि खाजासाजा खानु पऱ्यो र अनि बाटो लाग्नुपर्छ। फेरि पनि अर्को भिडियोको साथमा आउने बाचाको साथमा हजुरबाट बिदा लिन्छु। मेरो भिडियो राम्रो कस्तो लाग्यो के लाग्यो यसो लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको लागि बाई।